मिठो भो सुरिलो।
तपाईँहरू मुभी हेर्दै गर्नुभएको हो?
होइन, पपकर्न खाँदै।
होइन, ए अघि।
ए अँ।
जोडी मन पर्यो। साला अघि घाटमा जान रेडी थियो, अहिले खाटमा जान रेडी छ।
नमस्ते, तपाईँहरूलाई स्वागत छ साझा इन्टरटेनमेन्टमा र आज हामी छौँ बागबजार स्थित सिटी म्याक्स सिनेमामा, जहाँ आज कारखाना मुभीको प्रिमियर सो चलिरहेको छ र साथै WRR को च्यारिटी सो पनि छ। भाइ, तिमीले मुभी हेरिरहेको हो?
राम्रो लागिरहेछ।
अनि अब कस्तो सस्पेन्स छ कि छैन? फाइटहरू हेऱ्यो होला नि?
छ, राम्रो।
अनि कस्तो कुन राम्रो लाग्यो? हिरोइन राम्रो लाग्यो, हिरो राम्रो लाग्यो?
हिरो र हिरोइन
दुइटा राम्रो लाग्यो। ल, पपकर्नसँग मजा गर है त। हामी हेर्दैछौँ कारखाना मुभी, जहाँ हामी सिटी म्याक्समा छौँ अहिले। हाम्रो अहिले इन्टरभल भएको छ र हेरौँ दर्शकहरूबाट यसको के फिडब्याक आउँदैछ इन्टरभलको टाइममा। तिम्रो नाम के हो?
समर।
समर के?
तामाङ।
कति क्लासमा पढ्छौ?
4।
फोरमा। तिम्रो नाम?
मनिष।
तिम्रो?
समीर थापा।
अनि तिमीलाई मुभी कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागिरहेको छ। अनि फाइटहरू हेऱ्यो?
अँ।
स्कुलबाटै आएको तिमीहरू? रमाइलो हुन्छ। तिम्रो नाम?
सत्यम कप।
कस्तो लागिरहेको छ मुभी?
राम्रो।
अनि अब इन्टरभल भएको छ होइन त अहिले?
हजुर।
तिम्रो नाम के हो?
पुष्पराज केसी।
कस्तो लागेको छ तिमीलाई कारखाना मुभी?
राम्रो।
राम्रो छ। हिरो राम्रो छ कि हिरोइन राम्रो छ?
दुवै।
दुवै राम्रो छ। तपाईँहरू मुभी हेर्दै गर्नुभएको हो?
होइन, पपकर्न खाँदै।
होइन, ए अघि।
ए अँ।
हो, कस्तो लागेको छ मुभी?
राम्रो छ।
अब इन्टरभलमा चाहिँ एक्सपेक्टेड कस्तो छ तपाईँको?
अब हेर्दै जाउँ, नेपाली मुभी हो, पहिले एक्सपेक्ट त भइहाल्छ होइन, त्यही पनि अब किन फ्ल्यास गर्न क्यामेराको अगाडि, सेकेन्ड हाफ हेरेको छैन, तर राम्रै छ जस्तो लागेको छ मलाई। सबैले मिहिनेत गर्नुभएको छ।
तपाईँलाई कस्तो लाग्यो? हजुर, तपाईँलाई कस्तो लागेको छ?
राम्रो।
हजुरलाई?
एन्सर दिन अगाडि पपकर्न खानुहोस् लु। राम्रो छ मुभी।
राम्रो छ। हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
कारखाना मुभी एकदमै राम्रो भएको हाम्रो इन्टरभल भागसम्म चाहिँ हाम्रो अडियन्सहरूले भनिसक्नु भएको छ र अब इन्टरभल पछिको भाग हामी अर्को अडियन्सहरूसँग कुरा गर्ने नै छौँ र कारखाना मुभी एकदमै राम्रो छ, एकदमै हेर्नुपर्ने मुभी हो। त्यसपछि हामी इन्टरभल पछि चाहिँ अझै नै धेरै अडियन्सहरूसँग कुरा गर्ने नै छौँ।
एकदमै राम्रो छ, नयाँ स्टाइलमा बनेको रहेछ मुभी।
कुन चाहिँ एक्टरको राम्रो लाग्यो?
एक्टिङ चाहिँ सबैमा एउटा जे होस् एकदम नयाँ रोलमा पर्फर्मेन्स भइरहेको छ है। च्यारिटी गर्नु चाहिँ एउटा राम्रो नै हो है। अब केही अब कसैको लागि राम्रो हुन्छ भने च्यारिटी गरेको ठिकै हो।
जोडी मन पर्यो। एक्सपेक्टेसन अब अहिलेको हुटिङ देखेर, अहिलेको रेस्पोन्स देखेर एकदम एक्सपेक्टेसन झन् हाई भएको छ। अब के भन्ने हो, कस्तो भन्ने हो, सो एक्सपेक्टेसन एकदम हाई भएको छ अहिले त झनै।
एकदमै डर लागिरहेको थियो अघि चाहिँ होइन, तर अहिले अलिकति ढुक्क भएको छ सबैजनाको रेस्पोन्स हेरेर, अब अलिकति रिलिफ फिल भएको छ।
एकदम राम्रो छ रेस्पोन्स, अति राम्रो छ। हजुर।
च्यारिटी सो भइरहेको छ नि, त्यसको बारेमा के, च्यारिटीको बारेमा के भन्न चाहनुहुन्छ? जुन हेल्प गर्न लागिरहनु भएको छ नि, त्यसको बारेमा।
हजुर हजुर, यो हाम्रो च्यारिटी सो WRRले अर्गनाइज गर्नुभएको खास च्यारिटी हो र उहाँहरूले चाहिँ अब त्यो जति कलेक्ट भएको छ मनी त्यो चाहिँ सोसल वर्कमा लगाउनुहुन्छ।
वर्षाजी, हजुरलाई कस्तो फिल भएर छ प्रिमियर पछि?
जस राम्रै लाग्यो अब होइन, अब सबैजनाको यस्तो पोजिटिभ इनर्जी देखेर एकदमै एनर्जी पनि आएको छ, एकदम ढुक्क फिल भएको छ।
त्यो अब फेरि अर्को टाइममा अर्को फिल्ममा अहिले देखायो भने फेरि हाम्रो अडियन्सहरूले त अगाडि हेर्नुहुन्छ नि त, फिल्म हेर्नुहुन्न नि त, त्यसैले फिल्म त हेर्नु पऱ्यो नि। त्यसपछि होइन होइन त्यो फिल्म ल म अब यहाँको
एउटा रिक्वेस्ट छ, डायलग भनिदिनु न, नभए डायलग कुनै एउटा
हजुर
कुनै डायलग भनिदिनु, 6 प्याक देखाउन नसक्यो भने
डाइलग चाहिँ हाम्रो बहिनीले एकदम कर गर्नु भइरहेछ, उहाँलाई चाहिँ म यतिको थाहा लाउँछु। हजुर
डायलग एउटा भनिदिनु न, डायलग
डाइलग मायामा पावर हुन्छ भन्थे, हो रहेछ साला। अघि घाटमा जान रेडी थियो, अहिले खाटमा जान रेडी छ।
एउटा गीत पनि सुनिदिनु न हजुरको, एउटा एकदम पपुलर गीत छ।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु लेख्ने भो, आँखाको गहिराईमा माया।
वर्षा दिदी आउनुहोस् न।
अब तपाईँहरू सबैजनाले यस्तो मन पराइदिनु भएर एकदमै डिमान्ड आयो भने चाहिँ I hope producer डिरेक्टरहरूले पनि नोटिस गर्नुहुन्छ। सो कसरी रुने अब, त्यो सक्दैन रुन, हाँस्न चाहिँ सक्छु। विशाल हजुर, 2 दिन मात्रै बाँकी छ, एकचोटि हेरेर अब कतिजनाले हेर्नुभयो यहाँ होइन, तपाईँहरूले पनि प्रमोट गरिदिनु होला, कस्तो लाग्यो मुभी तपाईँहरूले पनि भनिदिनु होला, so that mouth to mouth एउटा प्रमोसन पनि होस्, सबैजनाले नोटिस गर्नुभयो भने चाहिँ सजिलो हुन्छ होइन। र thank you so much आज जतिजनाले पनि सपोर्ट गरिदिन आउनुभयो, अनि हाम्रो WRRले कन्डक्ट गरेको च्यारिटी सो पनि एकदमै सक्सेसफुल भयो। So thank you so much सबैजना।
सुशीलजीको
हजुर त्यही हो, अब यही शुक्रबार रिलिज हुँदैछ। सो हजुरहरूको माया सपोर्टको पुरा आश गरेको छु, जसरी अगाडिको दिनमा गरिदिनु भएको थियो माया सपोर्ट, सो अब आउने दिनमा नि गरिदिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। र यो शुक्रबार नभुल्नु होला कारखानालाई।
त्यही पानी परेवाला एउटा है त, तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन। Thank you,
thank you so much, best of luck,
thank you, thank you so सबैजना।
Thank you so much. हजुर।
thank you.
Well, it's very good. It's wonderful. Like, it's more than expected. Story नयाँ छ, राम्रो आएको स्टोरी है। 5।
एकदम राम्रो लाग्यो, अरू मुभीहरू भन्दा एकदम डिफ्रेन्ट लाग्यो मलाई चाहिँ।
फेमिनिजमलाई पनि देखाएको रहेछ भन्ने थाहा भयो क्या। अनि एज अ वुमन के भन्नुहुन्छ, यो टपिक उठाउनु के छ?
यो टपिक उठाउनु राम्रो नै हो, किनभने अब नेपाल जस्तो कन्ट्रीमा नारीहरू अलिकति जे भए पनि डाउन भइरहेको हुन्छन् नि त, अनि त्यही भएर यस्तो सोसियल इस्युलाई लिएर फिल्म बनाइयो भने अब एवारहरू हुन्छ, अवेरनेसहरू, मान्छेले सचेत हुन्छन् मान्छेहरू, राम्रो हो। मलाई चाहिँ फर्स्टमा स्टोरी राम्रो लाग्यो, त्यस पछाडि वर्षा दिदीको एक्टिङ पनि मन पऱ्यो, अनि फाइट सबै मिक्स टाइपको मुभी छ, सबै मन पऱ्यो मलाई त। यो मुभी अरूभन्दा एकदम डिफ्रेन्ट छ। तपाईँले 3 आवर्स चाहिँ मजाले निन्द्रा नलागिकन हेर्न सक्नुहुन्छ अनि एउटा सचेत नागरिक बन्न सक्नुहुन्छ भन्न चाहन्छु।
टाइम दिनुभयो, thank you so much.
Thank you.